धेरै पटक हामी सोच्ने गर्छौँ कि एउटा सानो झुटले के नै फरक पार्न सक्छ र। तर के तपाईँलाई थाहा छ, बाइबलमा एउटा घटना छ जहाँ एउटा सानो झुटले पुरै पुजारीहरूको समूहलाई नष्ट पार्यो। आज हामी दाऊदको जीवनमा यस्तो त्यस क्षणलाई हेर्न जाँदैछौँ जहाँ उनले डरको कारणले झुट बोलेका थिए र त्यो झुटले उनलाई शत्रुको इलाकासम्म पुर्यायो अनि अन्ततः उनले पागलको नाटक गर्नु पर्यो। प्रिय श्रोताहरू, जब परमेश्वरका अभिषिक्त जन पनि परिस्थितिको कुहिरोमा हराउँछन् तब के हुन्छ हामी हेर्न गइरहेका छौँ। आज हामी सिक्न गइरहेका छौँ कि एउटा विश्वासीको जीवनमा एउटा झुट कति खतरनाक हुन सक्छ। यदि तपाईँ प्रभु येशूमा विश्वास गर्नुहुन्छ र उहाँसँगको जीवनको यात्रामा हिँडिरहनु भएको छ भने कहिलेकाहीँ डरले गर्दा तपाईँले पनि निर्णयहरू गर्न गाह्रो महसुस गर्नुभएको होला। त्यस्तो हो भने यो सन्देश आजको तपाईँको लागि हो। आउनुहोस्, हामी प्रार्थना साथ यसमा जानेछौँ। बितेको हप्ता हरेक शुक्रबार चाहिँ हामीले सिकेका थियौँ कि कसरी दाऊदको जीवनमा विभिन्न व्यक्तिहरू आएका थिए र बिते हप्ता हामीले देख्यौँ दाऊदको जीवनमा दाऊद, योनातान र साउलको जीवन मार्फत दाऊदले परमेश्वरको स्वभाव र परमेश्वरले काम गर्ने तरिकाको बारेमा उनले सिकेका थिए। बिते हप्ता हामीले देख्यौँ कसरी दाऊद र योनातान मिलेर योजना बनाएका थिए र अब थाहा भयो कि दाऊद अब महलमा फर्केर जान सक्दैनन्, अब उनलाई सब थोक छोडेर अब एउटा भगौडाको जीवन बिताउनु पर्नेछ भनेर। उनलाई अगाडि के हुन्छ भन्ने कुरा केही पनि थाहा थिएन। ध्यान राख्नुहोला, बिते हप्ता पनि मैले भनेको थिएँ, दाऊदको मनमा राजा बन्ने चाहना थिएन। उनी त गोठाला थिए, त्यहीँ मस्त जीवन बिताएका थिए। उनको सानो जीवन थियो, कसैलाई केही समस्या थिएन। तर पछि हामी देख्छौँ कसरी उनको चर्चा महलसम्म पुग्यो। उनले गोलियाथलाई मारे, साउलको लागि उनले वीणा बजाए र अनि कति ठुला ठुला घटनाहरू उनको जीवनमा हुन आए। त्यसपछि उनमाथि आक्रमण पनि भयो। धेरै पटक साउलले मार्न खोजे र अब अन्त्यमा उनलाई भगौडाको जीवन बिताउन परिरहेको छ। अलिकति सोचेर हेर्नुहोस् न, तपाईँ र मसँग पनि यस्तो भएको भए हाम्रो मनमा कति विचारहरू आउने थियो। हामीलाई हाम्रो जीवनमा सानो अडोसी पडोसीले हामीलाई केही भनिदिन्छ, हामी धेरै चिन्तित हुन्छौँ। तर दाऊदलाई हेर्नुहोस्, हामी जीवनमा त्यस्तो दाऊद जस्तो परिस्थिति भएको भए हामी कस्तो निर्णयहरू गर्न पुग्थ्यौँ। हाम्रो मनमा पनि त आउँथ्यो होला नि, मैले केही गल्ती नै गरेको छैन, फेरि मेरो जीवनमा यो सब किन भइरहेको छ? र आजको समयमा धेरै युवाहरूलाई यही प्रश्न उठ्छ। जब उनीहरूको काम बन्दैन, उनले सोचेका कुराहरू हुँदैनन्, उनको जीवनमा यो प्रश्न आउँछ, मैले के गल्ती गरेको छु र मैले कुन गल्तीको सजाय पाइरहेको छु? ध्यान दिनुहोला, जीवनका कठिनाइहरूमा परमेश्वरको उद्देश्य हुन्छ। तपाईँको जीवनमा आउने यी परिस्थितिहरू, मैले भनेको थिएँ नि, तपाईँको जीवनमा उकाली ओह्राली, डरलाग्दो घाटी, खुला मैदान सब थोक आउँछ र यो सब तपाईँको पापको कारणले होइन। सायद हामीबाट गल्तीहरू भए होलान्, तर सबै थोक हाम्रो गल्तीबाट आउँदैनन्। परमेश्वर हामीलाई तयार गरिरहनु भएको छ, हाम्रो व्यक्तित्वलाई बनाइरहनु भएको छ। जीवनमा आउने यी उकाली ओह्राली, यो खाल्डाहरू, यो चौरहरू, यी सबद्वारा परमेश्वरले हाम्रो व्यक्तित्वलाई बनाउनुहुन्छ। तर हामी यस संसारमा हाम्रो साथीहरू जस्तै छौँ जो अक्रिस्चियन छन्। उनीहरूको नजर आफ्नो व्यक्तित्वमा कहिले पनि हुँदैन र हाम्रो पनि हुँदैन। उनीहरू परिस्थितिलाई हेरेर भन्न थाल्छन्, यो त शैतानको श्राप हो, यो त कसैले मलाई नजर लगाइदिएको हो। तर एउटा विश्वासी भएर हामी पनि त्यस्तो कुरा गर्दाखेरि हामी गलत गरिरहेका छौँ। हाम्रो नजर हाम्रो व्यक्तित्वमा हुँदैन। धेरै पटक हाम्रो नजर कसरी न कसरी मेरो काम भइजाओस्, बाँकी त भाडमा जाओस् भन्ने हाम्रो त्यस्तो सोच हुन्छ। तर प्रिय श्रोताहरू, परमेश्वरको नजर तपाईँको व्यक्तित्वमा कसरी त्यसलाई बनाऊ भनेर परमेश्वरको नजर त्यहाँ हुन्छ। किनभने हामी यस पृथ्वीमा केही समयका लागि मात्र हौँ। अनन्तकालमा हामीले परमेश्वरसँग वास गर्नु छ, राज्य गर्नु छ र परमेश्वरले हामीलाई धेरै जिम्मेवारी दिनु छ। त्यसै कारण उहाँले हाम्रो व्यक्तित्वलाई बनाउनुहुन्छ। त्यस्तै गरी हामी दाऊदको जीवनमा पनि हेर्छौँ नि, कसरी अब उनी साउलबाट भागिरहेका छन्। हामीले अहिलेसम्म पहिलो सामुएलको धेरै अध्यायहरू पढिसकेका छौँ। आज हामी पहिलो शमूएल 21 अध्यायलाई हेर्न जाँदैछौँ। दाऊदको जीवनमा एउटा ठुलो कमीलाई हामी देख्न जाँदैछौँ, जहाँ दाऊदको पतन भएको छ।
सामान्यतः जब हामी दाऊदको पतनको कुरा गर्छौँ, हामी दाऊद र बेतशेबालाई जोडेर हेर्छौँ, उरियाको पत्नीलाई। त्यसलाई हामी दाऊदको जीवनको सबभन्दा ठुलो पाप भन्छौँ। तर यहाँ पहिलो सामुएलमा हामी देख्न गइरहेका छौँ कि कसरी परमेश्वरको एउटा व्यक्ति जब जीवनमा खराब परिस्थितिहरू बन्यो र अनि निराश र हताश भएर परमेश्वरबाट टाढा गइरहेका छन्। यस्तो परिस्थितिको कारणले धेरै पटक हामीसँग पनि यस्तै हुन्छ। मेरो प्रार्थना छ कि आज तपाईँहरूले यस वचनबाट आउने चेतावनीलाई बुझ्नुभएको होस्। यसमा हाम्रो लागि पाठ छ, एउटा ठुलो सबक छ। पहिलो शमूएल अध्याय 21 पहिलो पदबाट म पढ्नेछु। दाऊद नोबमा अहिमेलेक पुजारी कहाँ गए? तिनलाई भेट्दा अहिमेलेक कामे र भने, तपाईँ किन यहाँ एक्लै आउनुभयो? किन तपाईँसँग कोही छैन? ध्यान दिनुहोला, दाऊदले अब आफ्नो परिवार, आफ्नो पत्नी, आफ्नो राजमहल, जबकि साउलका ज्वाइँ हुन्, सब थोक छोडेर अब उनी भागिरहेका छन्। र अनि अब उनी कहाँ पुगेका छन्? नोबमा। नोबमा के तपाईँलाई थाहा होला कि तपाईँहरू बाइबल अध्ययन गर्ने व्यक्तिहरूलाई थाहा हुनसक्छ कि इसरायलमा जब उनीहरू मिश्र देशबाट निस्केका थिए, मरुभूमिमा हुँदाखेरि उनीहरूले मिलापको तम्बु बनाएका थिए। त्यसपछि जब त्यो परमेश्वरको आज्ञानुसार बनाएर भ्याए अनि तिनीहरू जब प्रतिज्ञा गरिएको देशमा आइपुगे, कनानमा, त्यहाँ आइसकेपछि सबभन्दा पहिला मिलापको त्यो तम्बु वा त्यो वाचाको करार राखिने त्यो ठाउँ या इङ्ग्लिसमा भन्ने टेबरनेकल, त्यो शिलोमा थियो। तर जब शाउल राजा भए, बिन्यामिनको गोत्रमा भएको कारणले उनले बिन्यामिनको गोत्रमा नोबमा परमेश्वरको मन्दिरलाई स्थापित गरे। पछि जब दाऊद राजा भए त्यही मन्दिर यरूशलेममा सरेको थियो र अन्त्यमा सुलेमानको समयमा त्यो भव्य मन्दिर यरूशलेममै बनेको थियो। तर अहिले शाउल राजा भएको समयमा मन्दिर नोबमा छ। त्यसैले अनि दाऊद अब जब भगौडाको जीवन बिताइरहेका छन्, उनी नोबमा पुगेका छन्, परमेश्वरको मन्दिरको नजिक। अनि त्यहाँ पुग्दा पुजारी अहिमेलेक त्यहाँ पुजारी थिए। अनि लेखिएको छ कि अहिमेलेक पुजारीले उनलाई भेट्दा उनी थरथर कामेका थिए। अब प्रश्न उठ्छ, अहिमेलेक जो एउटा प्रधान पुजारी हुन्, उनी किन डराएर कामिरहेका छन्? के कुरा भयो? दाऊद त त्यहाँ प्रार्थनाको लागि आएका छन्, परमेश्वरलाई भेट्न आएका छन्, त किन अहिमेलेक थरथराउँदैछन्? कारण थाहा छ, किनकि सबैलाई थाहा छ कि ससुरो र ज्वाइँको बिचमा के कुरा भएको छ। साउलले कसम खाएका छन् कि उनले कसरी न कसरी दाऊदलाई मार्नेछन्। त्यसैले पुजारी पनि डराएका छन्, किनभने उनलाई पनि थाहा छ, पुरै देशलाई थाहा छ, राजामा साउलमा दुष्टात्मा आउने जाने गर्छ। र यदि यो खबर कि दाऊद जसलाई राजाले मार्न खोजिरहेका छन् अहिले पुजारी कहाँ भेट्न आएका छन्, उनको आफ्नो जीवन समस्यामा पर्नेछ, त्यसैले उनी कामिरहेका छन्। तर यहाँ ध्यान दिनुहोला, एउटा गम्भीर विषय छ। यो विषय जीवनका हाम्रा सिद्धान्तहरू पनि हुन सक्छन्। मेरो बिन्ती छ, तपाईँ युवाहरू परमेश्वरको वचनमा दिएका सिद्धान्तहरूलाई बुझ्ने गर्नुहोस्, नत्र भने पछि पछुताएर केही फाइदा हुँदैन। धेरै मानिसहरूले भावनामा आएर धेरै गलत निर्णयहरू गर्छन् र त्यसपछि प्रार्थनाको लागि भन्छन् कि यहाँ पास्टरहरूसँग कि प्रार्थना गरिदिनु होला। It's all useless, किनकि सत्य तपाईँलाई पनि थाहा छ र फेरि पनि तपाईँले जाना जानी जब गलत निर्णयहरू गर्नुभएको छ त्यसको परिणाम तपाईँले भोग्नुपर्छ। त्यसको लागि केही गर्न सकिँदैन, प्रार्थनाले पनि केही हुँदैन, परिणाम त भोग्नै पर्छ। तर यस्ता कुराहरू धेरै जसो विश्वासीहरूलाई मन पर्दैन। आज हेर्नुहोस् न, युट्युबमा कतिका वचनहरू छन् र धेरै मान्छेहरू कस्ता वचनहरूलाई सुन्ने गर्छन् जहाँ सान्त्वनाको कुरा गरिएको छ। कस्तो सान्त्वना? आशिष आइरहेको छ, चङ्गाई आइरहेको छ, परमेश्वरले तपाईँको जीवनमा यो समस्या हटाउनुहुन्छ, तपाईँको जीवनको पाप परमेश्वरले हटाइदिनुहुन्छ। र हजारौँ लाखौँका सङ्ख्यामा मानिसहरू त्यस्ता झुटो सान्त्वनाहरूको पछि दौडिरहेका छन्। तर प्रिय श्रोताहरू, जवान भाइ बहिनीहरू, हामीले हाम्रो जीवनमा जब गलत निर्णयहरू जानाजानी गर्छौँ त्यसको परिणाम हामीले भोग्नु नै परेको हुन्छ। हामी यहाँ दाऊदलाई देख्छौँ। दाऊद अब नोबमा पुगेका छन्, एउटा नोब सहरमा। अनि अहिमेलेक जुन पुजारी छन् कामिरहेका छन्, दाऊद पनि डराएका छन्। अगाडि के भयो हामी हेर्नेछौँ। दोस्रो पदमा, तपाईँ किन एक्लै आउनुभयो, किन तपाईँसँग कोही छैन? अनि उनले अहिमेलेकलाई भने, दाऊदले अहिमेलेकलाई भने, म राजाको हुकुम लिएर आएको छु। उहाँले खटाउनु भएको कामको बारेमा अथवा यी हुकुम के हुन् भनी मैले कसैलाई थाहा दिनु हुँदैन। प्रिय श्रोताहरू, ध्यान दिनुहोला, दाऊद झुट बोलिरहेका छन्। र अनि यहाँ हामी परमेश्वरको आत्माको कामलाई देख्छौँ। परमेश्वरको एउटा अभिषिक्त व्यक्तिले झुट बोलिरहेका छन् र परमेश्वरको आत्माले यो कुरा लेखेर तपाईँ र मेरो हातमा दिनुभएको छ। यो हामीलाई बुझ्न आवश्यक छ कि परमेश्वरको आत्माले हाम्रो सबै कुरामा ध्यान दिनुहुन्छ। जुन झुट बोलिएको थियो त्यो पनि यहाँ लेखिएको छ र हामीलाई यो मन पर्दैन। हामी भन्छौँ हाम्रो कमजोरीको बारेमा कसैको अगाडि कुरा नगरिएको होस्, तर परमेश्वरको आत्माले स्पष्ट रूपमा भन्नुहुन्छ, दाऊद तिमीलाई त कुनै सन्देश दिएको थिएन, तिमी किन झुट बोलिरहेका छौ? प्रिय श्रोताहरू, यहाँ तपाईँ र मैले यो सिद्धान्तलाई बुझ्नुपर्छ। These are the principles that we should learn. दाऊदलाई यो झुट बोल्नुको आवश्यकता नै के थियो र? दाऊद त तेलले अभिषेक गरिएका व्यक्ति हुन्, गोलियातलाई मारेका व्यक्ति हुन्, परमेश्वरको हृदयको अनुसारका व्यक्ति हुन्। परमेश्वरको आत्मा दाऊदसँग छ। परमेश्वरले दाऊद तिम्रो जीवनमा त प्रमाणहरू दिनुभएको छ कि उहाँ तिमीसँग हुनुहुन्छ भनेर। फेरि के भयो तिमीलाई? हे दाऊद, के तिमीलाई साउलले भाला हानेर मार्न खोजेका थिएनन्? तिमी त्यहाँबाट कसरी बाँच्यौ? के यो तिम्रो सौभाग्य होइन कि जोनाथनसँग तिम्रो मन मिलेर तिमी यस्तो साथी हुन पुग्यौ? त अनि यो सब घटनामा हे दाऊद, के तिमीले देखेका छैनौ कि परमेश्वर तिमीसँग हुनुहुन्छ? र फेरि पनि तिमी कहाँ जाँदैछौ? के तिमी परमेश्वरको नजिक गएर परमेश्वरसँग कुरा गरेर अगाडि बढ्न सक्दैन थियो? मन्दिरमा आएर झुट बोल्नेको आवश्यकता के पर्यो? प्रिय श्रोताहरू, यसबाट हामीले पनि बुझ्नुपर्छ, दाऊदले यस्तो दुःखको समयमा, हो दाऊदको जीवनमा दुःख छ, भगौडाको जीवन बिताउनु परेको छ, केही गल्ती नभएर पनि, र फेरि पनि दाऊदले विश्वासले परमेश्वरलाई हेर्नुको सट्टा आफ्नो परिस्थितिलाई हेर्न थाले। तपाईँले ध्यान दिनुभएको होला, जाडोको महिनामा या अहिले पनि माथि लेकतिर कुहिरो छ र कुहिरोको जब खास गरी जाडोमा यस्तो हुन्छ, कुहिरोको समयमा रोडमा गाडी चलाउँदाखेरि हाइवेमा अगाडिको बाटो देखिँदैन र हाम्रो गाडी कहाँ गइरहेको छ हामीलाई थाहा हुँदैन। त्यस्तै हो दाऊदको समस्या पनि के थियो? उनी जब जीवनको परिस्थितिमा गहिरो कुहिरो लागेको छ, अब उनी यहाँ फँसेका छन्, उनलाई स्पष्ट केही देखिएको छैन। हो, यस्तो समयमा यदि उनले विश्वासको आँखाले हेरेको भए केही समस्या थिएन। परिस्थितिको नजरले हेर्दा उनले झुट बोल्नु परेको छ। हामी पनि धेरै पटक परमेश्वरलाई विश्वासको नजरले हेर्नुको सट्टा हामी आफ्ना परिस्थितिहरूले परमेश्वरलाई हेर्न थाल्छौँ र हामी आत्तिन्छौँ। हाम्रो चालचलनमा पनि फरक आउन थाल्छ। तपाईँले आफ्नै जीवनमा अनुभव गर्नुभएको होला, जब परिस्थिति खराब हुन्छ, छोरा वा छोरी, पति वा पत्नी साह्रै रोगी भएका हुन्छन्, घरमा पैसाको अभाव हुन्छ, त्यति बेला तपाईँ पनि विश्वासको नजरले हेर्नुको सट्टा तपाईँले आत्तिन थाल्नुहुन्छ। बाइबलमा हामी देख्छौँ पत्रुसको जीवनमा पनि जब उनले प्रभु येशूलाई हेरिरहेका थिए, उनी पानी माथि हिँडेका थिए, तर जब उनले परिस्थितिलाई हेर्न थाले उनी डुब्न थाले। पुरानो नियममा पनि हामी देख्छौँ एलियालाई स्वर्गबाट आगो खसालेका व्यक्ति, तर जब इजेबेल जेजेबेलले उनलाई धम्की दिए, उनी परमेश्वरसँग नसोधिकन भागे परिस्थितिलाई हेरेर। त्यस्तै गरी हामी जब दाऊदलाई देख्दैछौँ, दाऊद नोबमा आएका छन्, परमेश्वरको मन्दिर त्यहाँ छ र फेरि पनि झुट बोलिरहेका छन्। यहाँ हाम्रो लागि एउटा पाठ छ। जब परिस्थितिहरू विपरीत हुन्छन् हामी के बोल्छौँ, कस्तो कुरा बोल्छौँ, ध्यान दिनुहोला। हाम्रो लागि एउटा पाठ यूहन्नाको सुसमाचारमा एउटा पदलाई हामी पढ्नेछौँ। यूहन्नाको सुसमाचार पहिलो अध्याय 33 र 34। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनुभयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लदै र बस्दै गर्नुभएको देख्छौँ। पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ। यहाँबाट मैले एउटा लिने विषय कि पवित्र आत्माको विषयमा कि आत्मालाई ओर्लदै र बस्दै गर्नुभएको देख्छौँ। यति भागमा लिनेछु। प्रिय श्रोताहरू, तपाईँको र मेरो जीवनमा हो समस्याहरू आउँछन्, परिस्थितिहरू विपरीत हुनेछन्, यसमा कुनै शङ्का छैन। हो, समस्या आउँछ। हाम्रो जीवनको यो यात्रामा आँधी बेरी आउनेछन्, तर त्यस आँधी बेरीको सामना गर्दै हामीले त्यो आत्माको अभिषेक निरन्तर हामीमाथि रहनुपर्छ। प्रभु येशूमाथि त्यो थियो, किनकि यहाँ लेखेको छ पवित्र आत्मा ओर्लदै र बस्दै गर्नुभएको देख्छौँ, ओर्लेर जानुभएको होइन। अझ एउटा वचन हामी पढौँ, पहिलो यूहन्ना तेस्रो अध्याय 24 पद, First John chapter 3 verse 24। उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा वास गर्नुहुन्छ। यहाँको हाम्रो विषय कि उहाँ हामीमा वास गर्नुहुन्छ। त्यो आत्मा, परमेश्वरको आत्मा हामीमा रहिरहनुपर्छ। It should abide in us. दाऊदको विषयमा हेर्ने हो भने दाऊदलाई अभिषेक गरिएको थियो र फेरि पनि उनी किन झुट बोलिरहेका छन्? हे दाऊद, तिमीलाई किन यति धेरै चिन्ता छ? परमेश्वरमा ध्यान दिनुहोला, परमेश्वरमा रहनु हाम्रो लागि एउटा ठुलो आजको सन्देश हो। हामी परमेश्वरमा रहिरहनुपर्छ, किनकि भोलि गएर परिस्थिति बिग्रने नै छन्। अब तपाईँलाई जब म यस्तो कुराहरू गर्छु तपाईँलाई लाग्छ होला कि यो सही प्रचारक होइन, किनकि यसले कहिले पनि राम्रो कुरा गर्दैन। यस्तो हो भने त यदि म भन्छु कि यदि म यस्तो भन्ने हो भने कि होइन कि राम्रो कुरा आउन गइरहेको छ, मैले देखिरहेको छु आशिष आउँदैछ, चङ्गाई आउँदैछ, त्यस्तो भन्ने हो भने सायद तपाईँलाई राम्रो लाग्न सक्ला। तर प्रिय श्रोताहरू, जवानहरू, मैले पनि तपाईँलाई यस्तो भन्ने हो भने फेरि म झुटो ठहरिनेछु। मैले तपाईँलाई वास्तविकता देखाउँदैछु। परमेश्वरको आत्माले तपाईँलाई वास्तविकता देखाउँदै हुनुहुन्छ। हाम्रो विषय हो कि जीवनमा आउने चुनौतीहरूको सामना हामीले गर्नुपर्छ। परमेश्वरको आत्मा हाम्रो जीवनमा रहनुको अर्थ कि हामी आत्माको नियन्त्रणमा हिँड्नुपर्छ। We should be led by the Spirit. परमेश्वरको आत्माको अगुवाईमा हिँड्नुभयो भने तपाईँ विश्वासमा बलियो हुँदै जानुहुन्छ। नत्र जब परिस्थिति खराब हुन्छन् तपाईँ पनि लड्नुहुनेछ, तपाईँ पनि खस्नुहुनेछ। र यदि तपाईँले झुट बोल्नुभयो भने त्यसको परिणाम भारी हुन सक्छ, भारी हुन सक्छ। धेरैपटक हामी यस कुरालाई हल्का रूपमा लिन्छौँ, सानोतिनो झुट बोल्छौँ। त्यो सानोतिनो झुट झुट हो, सानो ठुलो भन्ने केही पनि हुँदैन। त्यसै कारण जीवनमा जब अगाडि अहिलेको समयमा जब तपाईँको जीवन शान्तिमा छ, यो समय हो कि तपाईँ आत्मामा बलियो हुनुहोस्, किनकि अगाडि परिस्थिति खराब हुनेछ। यहाँ हामी दाऊदको जीवनमा देख्छौँ पहिलो शमूएलमा कि उनी झुट बोलिरहेका छन् र अगाडि उनले अहिमेलेकलाई भन्छन्, राजाले मलाई एउटा काम दिनुभएको छ। अब तेस्रो पदबाट हामी अगाडि बढौँ। दाऊद भन्छन्, अब तपाईँसित के छ? मलाई 5वटा रोटी अथवा जति पनि पाउन सक्नुहुन्छ दिनुहोस्। तर पुजारीले दाऊदलाई भने, मसित साधारण रोटी त छैन, चढाइएको पवित्र रोटी मात्र छ। तर के ती जवानहरू स्त्रीबाट अलग बसेका छन्? ध्यान दिनुहोला, त्यस समयमा साउलको समयमा अवस्था, पुजारीहरूको अवस्था राम्रो थिएन। अनि त्यसै कारण पुजारीले भन्छन्, हामीसँग पवित्र रोटी बाहेक अरू केही पनि छैन। यो पवित्र रोटी भनेको मन्दिरमा राखिएको रोटी हुन्थ्यो। 12वटा रोटी हुन्थे र हप्ता हप्तामा फेरिने गरिन्थ्यो। 12वटा रोटी हरेक कुलको लागि एकवटा रोटी, एउटा छाया छ त्यसमा। अनि त्यसपछि हप्तापछि त्यसलाई हटाइन्थ्यो र यो रोटी केवल पुजारीहरूले मात्र खान सक्थे। र अनि व्यवस्थामा एउटा स्ट्रिक्ट रूपमा नियम थियो कि आवश्यक परेमा मात्र कुनै खाँचोमा परेका व्यक्तिहरूलाई दिन भनेर। र अनि यस्तो समयमा दाऊदले आएर रोटी मागे र पुजारीले भन्छन्, तिनीहरू जसलाई जवानहरूलाई तिमीले रोटी दिनेछौ तिनीहरू स्त्रीबाट अलग हुनुपर्छ। अनि तब दाऊदले यो पवित्र रोटी लिए। अनि 5बाट हामी अगाडि बढ्नेछौँ। दाऊदले पुजारीलाई जवाब दिए, अहिलेसम्म धावामा जाँदा हामीहरू स्त्रीबाट अलग बसेका छौँ।
अशुद्ध काम गर्न गएका भए तापनि यी जवान मानिसहरूका वस्तुहरू चोखा छन्। आजको दिन तिनीहरूका वस्तुहरू झन कति बढी चोखा छन्। त्यहाँ अरू कुनै रोटी नभएको हुनाले ती पुजारीले तिनलाई त्यो चढाएको रोटी दिइहाले, जुन रोटी परमप्रभुको सामुबाट निकालिएर उही दिनमा तातो रोटीले साटिएको थियो। साउलका सेवकहरूमध्ये एकजना पनि त्यस दिन त्यही परमप्रभुको सामु रोकिएर बसेका थिए। त्यसको नाउँ एदोमी दोएग थियो र त्यो साउलको गोठालाहरूका सबैभन्दा मुख्य थियो। ध्यान दिनुहोला, अब एउटा ठुलो गल्ती यहाँ भएको छ दाऊदबाट। दाऊद मन्दिरमा आएका छन् र मन्दिरमा साउलको पनि एउटा कर्मचारी दोएग पनि त्यहाँ छ। दाऊद साउलबाट भागिरहेका छन् र साउलको कर्मचारी पनि ठ्याक्कै त्यहीँ आइपुगेको छ। यहाँ हामी दुईटा व्यक्तिलाई देख्दैछौँ, दाऊद जो साउलबाट भागेर मन्दिरमा आएका छन् र अर्को व्यक्ति जो मन्दिरमै छ तर त्यो साउलको व्यक्ति हो। र पक्कै पनि दोएगले यो खबर साउलको कानमा पुर्याउनेछन् र अनि उनले पुर्याए पनि र पछि गएर सबै पुजारीहरूलाई मारिएको थियो, केवल एकजना बाँचेका थिए। ध्यान दिनुहोला, मन्दिरमा परमेश्वरको चरणमा आउने समयमा दुई व्यक्ति आएका छन्। आउने दिनहरूमा यो स्पष्ट हुनेछ कि दोएगले के गर्यो, कसरी गर्यो भन्ने कुरा। त्यस्तै गरी प्रिय श्रोताहरू, युट्युबमा आज धेरै व्यक्तिहरू वचन सुन्न आउँछन्। आज पनि धेरै मानिसहरू वचन सुन्न आउँछन् मण्डलीमा, युट्युबमा र अरू ठाउँहरूमा। युट्युब च्यानल मार्फत धेरैले वचन सुनिरहेका छन्। यसमा दुई प्रकारका व्यक्ति छन्। पहिलो, जो साँच्चै परमेश्वरलाई चिन्न चाहन्छन्, परमेश्वरको वचन सिक्न चाहन्छन्, र दोस्रो, जो आफ्नो स्वार्थको लागि सुनिरहेका छन् कि यसबाट म के पाउन सक्छु। जसको कान छ त्यसले सुनोस् आत्माले के भन्दै हुनुहुन्छ। त्यसपछि हामी अगाडि पढ्नेछौँ। दाऊदले अहिमेलेकलाई सोधे भने, के तपाईँसँग कुनै भाला वा तलवार छ? किनभने राजाको काम साह्रै जरुरी भएको हुनाले मैले तलवार वा अरू हतियार ल्याउन पाइनँ। पुजारीले जवाब दिए, एलाको बेसीमा तपाईँले मार्नुभएको पलिस्ती गोलियातको तलवार यहाँ छ। त्यो एपोदको पछाडि लुगामा बेरेर राखिएको छ। त्यो लैजाने इच्छा भई लैजानुहोस्, यहाँ अरू कुनै हतियार छैन। दाऊदले भने, त्यो जस्तो अरू तलवार नै छैन, मलाई त्यही दिनुहोस्। अनि यहाँ दाऊदले झुट बोलेका छन्, हामी सबैलाई थाहा भयो। र अनि उनले अब गोलियातको तलवार पनि लिए। अनि अब 10 पदबाट, त्यस दिन साउलबाट भागेर दाऊद आफ्नो बाटो लागे र गातका राजा आकीश कहाँ गए। अब पहिलो गल्तीको परिणाम हामीले देख्यौँ, पहिलो झुटको परिणाम कि सबै पुजारीहरूलाई मारियो, केवल एउटा मात्र बचे। र अनि दाऊद साउलको डरको कारणले अब शत्रुको इलाकामा गइरहेका छन्। प्रिय भाइ बहिनीहरू, जवानहरू, हामी किन यो सिकिरहेका छौँ? तपाईँ र म युवा अवस्थामा के हामी आफूलाई यो दृश्यमा हेर्न सकेका छौँ कि परमेश्वरको आत्मा हामीसँग के भन्दै हुनुहुन्छ? जसको कान छ उसले राम्रोसँग सुनोस्। तपाईँको र मेरो जीवनमा जस्तो सुकै परिस्थिति आए पनि यदि मैले परिस्थितिलाई हेर्छु भने त्यो परिस्थितिले मलाई कहाँसम्म पुर्याउन सक्छ, कहाँसम्म? शत्रुको इलाकामा दाऊद पुगेका छन् र तल पछि तपाईँ पढेर हेर्न सक्नुहुन्छ, उनले आफ्नो ज्यान बचाउनको लागि पागलको नाटक गर्नु पर्यो। तर हामी देख्छौँ दाऊद त्यही दिन साउलको डरले भागेर गतको राजा आकीश कहाँ गए। आकीशका कर्मचारीहरूले भने 11 पदबाट, तर आकीशका सेवकहरूले उनलाई भने, देशका राजा दाऊद यिनी नै हुन् जसको विषयमा नाच्दै तिनीहरूले यसो भनेर गाएका छन्, साउलले हजारौँ हजारलाई ध्वंस गरे तर दाऊदले त लाखौँ लाखलाई ध्वंस गरे। यी कुरा दाऊदले मनमा राखी छोडे र तिनी गातका राजा आकीशसित साह्रै डराए। त्यसै कारण तिनले उनीहरूका सामुन्ने पागलपनको अभिनय गरे। उनीहरू सबैका सामु मूल ढोकाका दुवै पाटामा कोर्दै र दाढीमा राल चुहाउँदै तिनी बौला जस्तै भए। आकीशले आफ्ना सेवकहरूलाई भने, यी मानिस त बौला पो रहेछ, त्यसलाई किन म कहाँ ल्याउँदैछौ? के म कहाँ बौलाहरूको अभाव छ र तिमीहरू यसलाई मलाई सताउन ल्याउँदैछौ? के त्यसलाई मैले मेरो घरमा राख्नु? अब यहाँ दाऊदलाई बौला जस्तो नाटक गर्नु परेको छ। कस्तो समस्यामा दाऊद फँसेका छन्।
म बिस्तारै जाँदैछु, तपाईँहरूले ध्यान दिएर बुझ्नुहोला। दाऊदले आफ्नो ज्यान बचाउनको लागि के के गर्नु परेको छ। मन्दिरमा गएका थिए, त्यहाँ साउलको कर्मचारी दोएग पुग्यो। जब हामी परमेश्वरको ध्यान दिनुहोला, परमेश्वरको इच्छाबाट तपाईँ दायाँ बायाँ जानुहुन्छ भने तपाईँले आफ्नो जीवनलाई ध्यान दिनुहोला। धेरै पटक हामी दायाँ बायाँ जाने गर्छौँ र अनि तपाईँ कहाँ पुग्नुहुन्छ? दायाँ बायाँ भन्नुको अर्थ परमेश्वरले तपाईँलाई आफ्नो इच्छा प्रकट गरेर दिनुभयो, तपाईँलाई त्यो मन परेन, फेरि तपाईँ यताउता जानुभयो, मान्छेहरूको सल्लाह लिन थाल्नुभयो। परमेश्वरको आत्माले तपाईँसँग कुरा गरिरहनु भएको छ। आज मौका छ, परमेश्वर कहाँ फर्कनुहोस्, परमेश्वरको इच्छाको लागि आफूलाई फेरि समर्पण गर्नुहोस्। परमेश्वरले तपाईँलाई मौका दिइरहनु भएको छ। नत्र दाऊदलाई हेर्नुहोस्, बौलाको नाटक गर्नु परेको छ। धन्य छ कि परमेश्वरले दाऊदलाई त्यहाँबाट बचाउनु भयो। आकिशले बुझे कि यो राजा दाऊद होइन। ध्यान दिनु होला, दाऊदको हातमा तलवार छ, गोलियातको, पलिस्तीहरूकै, तैपनि उनी बौला जस्तो नाटक गरिरहेका छन्। धेरै पटक प्रिय श्रोताहरू, हामी देख्छौँ विश्वासबाट पछि हट्छन् धेरै व्यक्तिहरू। परमेश्वरको इच्छा प्रकट भएको थियो, तर त्यो इच्छाबाट बाहिर गए, निराश भए, हताश भए र आज मण्डलीहरू खाली भइरहेका छन्। के कारण भयो? यदि तपाईँले आवाज सुन्दै हुनुहुन्छ भने आज परमेश्वर कहाँ फर्कनुहोस्। हामी दाऊदको एउटा प्रार्थनालाई हेरौँ न। भजन सङ्ग्रह 56, साम्स 56। हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मानिसहरूले मेरो अति खेदो गर्छन्। दिनभरि तिनीहरूले म माथि आक्रमण गर्छन्। मेरा निन्दकहरू दिनभरि नै मलाई खेदो गर्छन्। धेरैजना अहङ्कारका साथ म माथि आक्रमण गर्दछन्। जुन बेला मलाई डर लाग्छ, म तपाईँमा भरोसा राख्नेछु। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? प्रिय भाइ बहिनी, दाऊदको जीवनमा निराशा आयो, उनी भागिरहेका छन् अनि अहिले गतमा पुगेका छन्। पागलपनको नाटक गर्नु परेको छ, तर भित्रभित्रै परमेश्वरमाथि उनको भरोसा थियो। हो, उनीबाट गल्ती भयो, तर उनले त्यस गल्तीबाट सिके। अगाडि हामी पढ्यौँ 5बाट, दिनभरि तिनीहरूले मेरो कुराहरूको उल्टो अर्थ लाउँछन्। तिनीहरूले सधैँ मेरो हानिको लागि षड्यन्त्र रच्छन्। तिनीहरू मेरो प्राण लिनलाई मेरो विरुद्ध षड्यन्त्र रच्छन् र मलाई मार्न भनी ढुकी बस्छन्। हे परमेश्वर, तिनीहरूका अपराधको दण्ड तिनीहरूलाई दिनुहोस्। तपाईँको क्रोधमा जाति जातिहरूलाई ढालिदिनुहोस्। मेरो विलापको लेखा राख्नुहोस्। मेरा आँसु तपाईँको फिरिस्तीमा राखिदिनुहोस्। के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? जब सहायताको निम्ति म पुकारा गर्छु, मेरा शत्रुहरू पीठ फर्काएर भाग्नेछन्। यसबाट म योमा जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमप्रभुमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा गर्दछु, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? हे परमेश्वर, तपाईँसित मेरा भाकल छन्। म तपाईँमा मेरो धन्यवाद बलि चढाउनेछु, किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटाउनु भएको छ र मेरा गोडालाई ठेस लाग्नुदेखि बचाइदिनु भएको छ, कि म परमेश्वरको सम्मुख जीवनको ज्योतिमा हिँडौँ। यहाँ भजन सङ्ग्रह 56 दाऊदको प्रार्थनालाई हामीले देख्यौँ। उनको जीवनमा एउटा पाप आयो, उनी पापमा गिरे, तर परमेश्वरले मौका दिइरहनु भएको छ। प्रभुबाट टाढा हुनुभएको प्रिय विश्वासी, आफूलाई प्रभुको अगाडि आज समर्पण गर्नुहोस्। आफ्नो गल्ती स्वीकार गर्नुहोस्। भन्नुहोस्, हो प्रभु, परिस्थितिहरू विपरीत भएका थिए, मैले तपाईँमाथि भरोसा नगरेर आफैमाथि भरोसा गरेर म दायाँ बायाँ गएँ। भन्नुहोस् प्रभुलाई। हामी दाऊदलाई हेरौँ। दाऊद नोबमा पुगे। शत्रुको एउटा व्यक्ति त्यहाँ फेला परे। जब हामी परमेश्वरको इच्छाबाट दायाँ बायाँ जान्छौँ, कति समस्याहरू हाम्रो सामु हामी आफै उत्पन्न गर्छौँ। दाऊदको यो गल्तीको कारण पुरै पुजारीहरूको समूहलाई नष्ट गरियो। अर्को अध्यायमा तपाईँ हेर्नुहोला कसरी सबैजना मारिएका थिए र यो खबर साउल कहाँ पुगेको थियो र अनि अन्त्यमा कति खराब परिस्थिति भयो। तपाईसँग मेरो विनम्र बिन्ती छ, प्रभुको इच्छाबाट दायाँ बायाँ नजानुहोस्। प्रभुले हामीलाई अर्को मौका दिइरहनु भएको छ। प्रभुको नजिक रहनुहोस्, प्रभुको हातमा आफूलाई सुम्पनुहोस्, ताकि हाम्रो यो बहुमूल्य जीवन जुन प्रभुले हामीलाई दिनुभएको छ, हामी प्रभुको महिमाको लागि बाँच्न सकौँ। म विश्वास गर्दछु कि दाऊदको यो जीवनबाट तपाईँले सबकहरू, पाठहरू सिकिरहनु भएको छ।
अब हामी प्रार्थना गर्न गइरहेका छौँ। आफ्नो शिर झुकाउनुहोस्, सुनेका वचनहरूलाई मनन गर्नुहोस्। दाऊद पनि भागे र हेर्नुहोस् अन्त्यमा के भयो। बौलाको नाटक गर्नु पर्यो। प्रभुको अनुग्रह थियो कि आकिशले दाऊदलाई बन्दी बनाएर मार्न सक्थे, तर गरेनन्। परमेश्वरको कृपा दाऊदमाथि रहिरहेको थियो र उनी बाँचे। उनले भने के मसँग पागलहरूको कमी छ र तिमीहरूले अर्को पागल पनि ल्याएका छौ? परमेश्वरको अनुग्रहले तपाईँ गल्ती भए पनि जुन सजाय पर्नुपर्ने थियो तपाईँलाई परेको छैन। प्रभुले तपाईँलाई बचाइरहनु भएको छ। परमेश्वरले मौका दिइरहनु भएको छ। हामी प्रभुमाथि भरोसा गरौँ, विश्वासले हिँडौँ, डराउनु पर्दैन। जसले साउलको भालाबाट बचाउनु भएको छ उहाँले तपाईँलाई पनि बचाउन सक्नुहुन्छ। तपाईँको जीवनका धेरै समस्याहरू छन्। तपाईँ सोच्नुहुन्छ होला अब सबै थोक बिग्रियो। होइन, प्रभुले तपाईँको लागि बाटो खोल्न सक्नुहुन्छ। भरोसा गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी स्वर्गीय पिता, हामी हाम्रा युवा भाइ बहिनीहरूको लागि प्रार्थना गर्दछौँ। वचन मार्फत तपाईँले हामीलाई धेरै कुरा सिकाइरहनु भएको छ। परिस्थिति जस्तोसुकै भए पनि तपाईँमाथि आश्रित भएर भरोसा राख्दै कदम अगाडि बढाउन हामीलाई सहायता गर्नुहोस्। तपाईँ हाम्रो लागि सबै थोक हुनुहुन्छ। तपाईँले हाम्रो सबै कुराको लागि समय राख्नुभएको छ। प्रभु, तपाईँकै समयअनुसार हामीलाई अगाडि बढ्न सहायता गर्नुहोस्। तपाईँको इच्छा हाम्रो जीवनमा पुरा भएको होस्, हामी समर्पित छौँ। प्रभु, हाम्रा यी वचन सुन्ने युवा भाइ बहिनीहरूको लागि हामी प्रार्थना गर्दछौँ। उनीहरूको जीवनमा तपाईँको इच्छा चिन्नको लागि तपाईँले समझ खोल्नुहोस्। शैतानको परीक्षाहरूलाई बुद्धिले बुझेर अगाडि हिँड्न होइन, तर तपाईँमा भर परेर प्रभु अगाडि बढ्न सहायता गर्नुहोस्। तपाईँको क्षमाले प्रभु हामीलाई अगाडि बढ्न सहायता गर्नुहोस्। सबै कुरा तपाईँकै हातमा सुम्पन्छौँ। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, भाइ बहिनीहरू, हामी परमेश्वरमा भरोसा गर्दै हामी जीवनमा अगाडि बढौँ, सङ्गतिमा जाने गरौँ, वचन सिक्ने गरौँ, आत्मामा प्रार्थना आराधना गर्ने गरौँ। प्रभुको आत्माले तपाईँलाई अवश्य यस्ता समयहरूमा निर्णय गर्न तपाईँलाई सहायता गर्नुहुनेछ। तपाईँलाई केही प्रश्न छन् भने हाम्रो सम्पर्क नम्बरमा, हाम्रा ठेगानाहरूमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। प्रभुको आशिष तपाईँको जीवनमा रहिरहेको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।